तत्कालीन राजा त्रिभुवनको मृत्यु स्विट्जरल्याण्डको जुरिकमा भएको थियो। उनको सम्झनामा राजा महेन्द्रले एउटा धातुको चिन्ह छाडेका थिए। सोही चिन्हलाई राखेर जुरिक युनिभर्सिटी अस्पताल परिसरमा एउटा सानो स्मारक बनाइएको छ, जसमा लेखिएको छ, श्री 5 महाराज राज त्रिभुवन वीरविक्रम शाहदेव नेपाल, जन्म आषाढ 17 विक्रम सम्वत 1963, स्वर्गारोहण फागुन 23 2011। स्विट्जरल्याण्डको यस सहर जुरिकको क्यान्टन्स अस्पतालमा आज आएको सम्झनामा मौसुरको दिवंगत अमर यशस्वी आत्माको पावन स्मरणको रूपमा यो चिन्ह राख्न पाउँदा हामीलाई सन्तोष लागेको छ। श्री 5 महेन्द्र, श्री 5 रत्न राज्यलक्ष्मी, नेपाल, श्रावण 2 विक्रम सम्वत 2015। त्यो बेलाका नेपाली र नेपाललाई माया गर्ने केही स्विस नागरिकहरूको पहलमा स्मारक बनाइएको बताउँछन् स्विट्जरल्याण्ड निवासी जनार्दन गौतम।
यो जुरिक अस्पतालमा अझै पनि राजा त्रिभुवनको एउटा स्मारक बनाएर राखिएको छ। त्यसको लागि तत्कालीन त्यो बेलाका नेपाली र केही स्विस, नेपाललाई माया गर्ने स्विसहरूले त्यसको लागि पहल गरेका हुन् र भाग्यवश राजा त्रिभुवनले मात्रै त्यो अवसर पाए, जुन त्यो आज हामी प्रत्यक्ष देख्न सक्छौँ।
वर्षौंसम्म अस्पतालको सोही कोठामा र पछि बाहिर कोरिडोरमा उक्त चिन्ह भेटिएको बताउँछिन् 40 वर्षदेखि स्विट्जरल्याण्डमा नै बस्दै आएकी शुभ लामा एल्मर।
नेपालबाट लिएर आएको धातुको प्रतीक चाहिँ नि महेन्द्र सरकारबाट आएको हो। प्रतीक छ नि धेरै वर्षसम्म चाहिँ कोठामै रहिरहेको थियो, तर पछि चाहिँ किन हो मलाई नै थाहा छैन, बेवारिस अवस्थामा चाहिँ हस्पिटलको कोरिडोरमा त्यो कोठाकै अगाडि झुन्डिरहेको थियो। हुन सक्छ पहिला चाहिँ अब सरकारबाट पैसा तिरिराखेको थियो होला त्यो कोठालाई, तर पछि चाहिँ हुन सक्छ सरकारबाट यहाँ जुन जुरिच हस्पिटललाई पैसा नआएर हो कि।
आखिर उक्त चिन्हलाई एउटा सानो स्मारक बनाई राख्ने प्रयास कसरी भयो त? स्मारक अनावरणकी एक प्रत्यक्षदर्शी समेत रहेकी लामा यसो भन्छिन्।
नेपालको अनरी कन्सोल डाक्टर फेज जुरिसमा हुनुहुन्थ्यो र डाक्टर फेजको पहलमा र जवानी साइबलर आर्किटेक्ट उहाँ र टोनी ह्यागन र नवल किशोर राईको पहलमा चाहिँ त्यो जुरिस हस्पिटलको गार्डनमा चाहिँ प्रतीकलाई लिएर आएर राखियो।
त्यसो त अहिले स्विट्जरल्याण्ड पुग्ने प्राय सबै नेपालीहरूले स्वर्गीय राजाको स्मृतिलाई निकै चासोपूर्वक हेर्ने गरेको बताउँछिन् एनआरएनए स्विट्जरल्याण्डकी पूर्व उपाध्यक्ष विजया भट्ट।
म कहाँ प्राय गरेर पाहुनाहरू पनि आइरहनुहुन्छ, आफन्तहरू, साथीभाइहरू, इष्टमित्रहरू, नेपालका कलाकारहरू, जो कोही पनि आउनुभएका हुन्छ, उहाँहरूलाई म सुनाउँछु कि राजा त्रिभुवनको स्वर्गवास अथवा निधन जुरिक हस्पिटलमा भएको हो भनेर सुन्दाखेरि सबैलाई एकदम उत्सुकता जागेर आउँछ र भन्नुहुन्छ, यहाँ के स्मृति छ, के छ, हामी पनि हेर्न जाउँ न भन्ने कुराहरू गर्नुहुन्छ।
धातुको प्लेटमा लेखिएका अक्षरहरू मेटिन लागेका छन्। अर्कोतर्फ स्मारक पनि त्यति व्यवस्थित देखिँदैन। यसलाई नेपाली प्यागोडा शैलीमा परिमार्जन गर्न पाए स्मारक अझै आकर्षक र राम्रो देखिन्थ्यो कि भन्ने सुझावपछि त्यति बेला स्मारक बनाउन पहल गर्नेहरू फेरि तात्तिए। यसै क्रममा जुरिचको पुरातात्विक विभाग हेर्ने एन्ड्रे बाटेल समक्ष प्रस्ताव पुग्यो। तर उनीबाट थाहा भयो कि अहिले स्मारक रहेको स्थानमा त अस्पतालको भवन पो बन्दै रहेछ। यसलाई व्यवस्थित गर्नु त परको कुरा, अब भइरहेकोलाई पनि कसरी जोगाउने भन्ने चिन्ता बढ्यो।
त्यसै सिलसिलामा अनि हामीले चाहिँ को मान्छेलाई सम्बन्ध गर्ने त भनेर खोजी तलासीमै थियौँ। र यसमा चाहिँ मेन कुरा चाहिँ हामीलाई कसलाई चिठी लेख्ने भन्ने कुरा नै थाहा थिएन। अब हस्पिटल त छ, प्रत्येक पनि छ, तर कसलाई सम्बन्ध गर्ने भन्दाखेरि त्यो सन्दर्भमा चाहिँ हाम्रो सबभन्दा पहिला स्विट्जरल्याण्डमा आउनुभएको बिन्दु दिजु स्ट्यान्डमन पाण्डे दिजुले हामीलाई चाहिँ त्यो एड्रेस खोजेर दिनुभएको थियो। अनि त्यसमा चाहिँ नि डिट्रिक एल्मरले चाहिँ यो सम्बन्धित मान्छेलाई चिठी लेखेर अनि एकचोटि भेटघाट गरौँ, यो प्रतीकको बारेमा कुरा गरौँ भनेर चिठी इमेल लेखेको थियो। अक्टोबरमा 2017मा नै हाम्रो मिटिङ भयो। त्यसमा चाहिँ जवानी साइबलर अनि डिट्रिक एल्मर, म आफै र बिन्दु दिजु पनि हुनुहुन्थ्यो। र अनि त्यो बेलामा मिटिङमा हामीलाई थाहा भयो कि हाम्रो अन्ड्रे बाटोलले भन्नुभयो कि यो तपाईँहरू ठिक समयमा आउनुभयो, यो प्रतीक चाहिँ अब सार्नेवाला छ, 2020मा चाहिँ जसरी भए पनि सार्नुपर्छ, त्यो ठाउँमा चाहिँ हस्पिटल बनाउँछ भन्ने उहाँले जानकारी दिनुभयो। हस्पिटलको पुरा जिम्मेवारी चाहिँ उहाँको हातमा रहेछ। उहाँको नाम चाहिँ धनेला खनोबल हो। अनि त्यसपछि हामीले जनवरीमा चाहिँ हामीले धनेला खनोबलसँग फेरि हाम्रो सेकेन्ड मिटिङ भयो 2018मा।
स्मारक सर्ने वा सार्ने बारे कुनै पनि निकायबाट आधिकारिक जानकारी भने प्राप्त भइ नसकेको बताउँछन् स्विट्जरल्याण्डका लागि नेपाली राजदूत दीपक धिताल।
राजा त्रिभुवनको चाहिँ स्मारक जुन छ, क्यान्टोनल हस्पिटल भनिन्थ्यो पहिला जुरिकमा, त्यसको चाहिँ बाहिरी भागमा, अब त्यस सन्दर्भमा धेरै चासोहरू चाहिँ हामीले सुनेका छौँ विभिन्न नेपाली समुदायको तर्फबाट। अब त्यसलाई चाहिँ संरक्षित हुनु चाहिँ हाम्रो सबैको चाहिँ इन्ट्रेस्टमा हुन्छ भन्ने चाहिँ हामीलाई लाग्छ। अनि त्यसमा चाहिँ सबैको प्रयास आवश्यक छ। अब त्यसमा हामीले के कस्तो सहयोग गर्न सक्छौँ हामी हेर्छौँ। खासै चाहिँ सार्ने भन्ने विषयमा चाहिँ जानकारी हामीलाई छैन, अहिलेसम्म कुनै पनि आधिकारिक निकायबाट आएको छैन। तर तपाईँहरू जस्तै पत्रकारहरूले त्यो भनेको कुरा मात्रै हो हामीले सुनेको, त्यो बाहेक अरू चाहिँ आधिकारिक सूचना छैन।
तर यस अभियानमा सक्रिय रूपमा लागिरहेकी लामाले भने अस्पताल परिसरभित्रै यसका लागि नयाँ ठाउँ उपलब्ध भइसकेको बताउँछिन्।
जुरिच हस्पिटल र जुरिच क्यान्टनबाट अर्को ठाउँमा यो हस्पिटलको पार्कमा सार्नलाई हामी जग्गा दिन्छौँ भनेर भन्नुभयो। त्यो नै हाम्रो लागि एकदमै ठुलो कुरा भएको छ र हामी धेरै खुसी पनि छौँ। र उहाँले त्यो जग्गा पनि देखाइदिनु भयो अनि हामीले फोटोहरू पनि खिचेर राखेको छौँ। तर यो खर्च चाहिँ कति लाग्छ यो सार्नलाई भन्ने कुरा चाहिँ हामीलाई अझै थाहा छैन। केही गरी खर्च हामीले जुटाउनै पर्छ भन्यो भने चाहिँ हामी केही पहल गरेर हाम्रो यहाँ भएको सबै मान्छेहरूसँग या अब एनआरएनबाट या कतैबाट कहाँबाट हुन्छ पैसा जुटाउने चाहिँ हामी कोसिस गर्नेछौँ।
यो त हाम्रो इतिहास हो। स्विट्जरल्याण्ड निवासी गौतम भन्छन्, स्विस सरकारले नेपाल र नेपाली जनताहरूप्रति गरेको सहानुभूति र माया हो, यसकारण नै संरक्षण हुनुपर्छ।
म चाहन्छु कि त्यो अझै रहिरहोस्, कालान्तरसम्म रहिरहोस् र हामीलाई त्यो देख्न पाउँदा र सुन्न पाउँदा गर्व लाग्छ। राजा त्रिभुवनको स्मारक यहाँ देख्न पाउँदा हामी त्यो बाटो हिँड्दाखेरि जहिले पनि त्यहाँ रोकिएर एकछिन समय लिएर बस्छौँ। त्यसको संरक्षण हुनुपर्छ, यसकारण हुनुपर्छ, त्यो हाम्रो इतिहास हो र हाम्रो इतिहास जो व्यक्ति जे जस्तो भए पनि उसको इतिहास हामीले स्वीकार्नुपर्छ र हाम्रो त्यो राम्रो इतिहास हो। किनभने स्विस सरकारले नेपालको राजालाई र नेपाली जनताप्रति गरिएको सहानुभूतिको कारण जुरिकको स्टेट गभर्मेन्टले त्यो बेला त्यो अधिकार त्यो चाहिँ एउटा स्वीकृति दिएको हो र नेपालका राजालाई मात्रै त्यो अधिकार प्राप्त भयो र अन्य कैयौँ मानिसहरू, संसारका मानिसहरू, धनाढ्यहरू, राजा महाराजाहरू यहाँ आउँछन्, यहाँ उपचारको क्रममा आउँछन् र यहीँ उनीहरूको मृत्यु हुन्छ, तर उनीहरूले त्यो अवसर पाउन सकेका छैन र राजा त्रिभुवनलाई मात्रै त्यो अवसर दिइयो। त्यसै कारण स्विस सरकारले नेपाली जनताहरूप्रति गरिएको सहानुभूति हो अनि त्यो माया हो। त्यो हामीले त्यसलाई आत्मसात गर्नुपर्छ र हामीले त्यसलाई जोगाउनुपर्छ।
स्मारक संरक्षण अभियानकर्ता लामा भन्छन्, राजा अहिले छ वा छैन भन्ने हाम्रो विषयवस्तु होइन। स्विट्जरल्याण्ड जस्तो विकसित मुलुकले त यसलाई जोगाएर ठाउँ दिएको छ भने हामीले किन चासो नराख्ने?
राजा अहिले छ या छैन भन्ने हाम्रो विषयवस्तु होइन। अब स्विट्जरल्याण्ड जस्तो यति ठुलो देशले त हाम्रो राजा त्रिभुवनको प्रतीकलाई जोग्याएर ठाउँ दिएर राखेको छ भने हाम्रो यो नेपाल र नेपालीहरूको सम्पत्तिलाई हामीले पनि संरक्षण दिनु हाम्रो कर्तव्य हो र गर्नुपर्छ।
हो, विश्वका धेरै मुलुकहरूमा राजनीतिक घटनाक्रमहरूसँगै ठूला ठूला परिवर्तनहरू भएका छन्, तर हामी कहाँ इतिहासको संरक्षण गरेको पाइँदैन। राजनैतिक परिवर्तनहरूसँगै वर्षौं अघि बनेका स्मारक, शालिग वा मूर्तिहरू भत्काउने र जलाउने प्रचलन बढ्दो छ।
नेपाललाई अब स्विट्जरल्याण्ड जस्तो बनाउने भन्दै गर्दा यहाँको सभ्यतालाई पनि सिक्न पाए राम्रो हुन्थ्यो कि। स्विट्जरल्याण्ड सहयोगी हिरालाल श्रेष्ठको साथमा बसन्त राणाभाट, बार्सिलोना, स्पेन।